नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 9 अर्थशास्त्र विषय अन्तर्गत रहेर एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्र अन्तर्गत पाठ 2 सँग सम्बन्धित माग र पूर्ति डिमान्ड एन्ड सप्लाई युनिट अन्तर्गत रहेका विभिन्न प्रश्नमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start. हामीले हेर्न सक्छौँ अभ्यासको प्रश्न नम्बर 1 मा तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। अति छोटो उत्तर भनेको भेरी सर्ट एन्सर क्वेसनहरू हुन्। यिनीहरू परीक्षामा 1 मार्क्सको आउने गर्दछन्। हामीहरूले अब यो पाठसँग सम्बन्धित भेरी सर्ट क्वेसनहरू हेरौँ। प्रश्न नम्बर क, माग भनेको के हो भनेको छ। अब उपभोक्ताले निश्चित मूल्यमा खरिद गरेको वस्तु वा सेवाको परिमाण नै माग हो। अर्को भनेको माग सिर्जना हुने मुख्य आधारहरू भनेको छ। अब इच्छा भई वस्तुको सेवा उपलब्धता हुन् भनेर लेखेँ। मागका कुनै एक उदाहरण भनेको छ, यो उदाहरण यस प्रकार लेख्न सक्छौँ। अर्को भनेको चाहिँ हामीलाई घमा मागको सम्बन्धी मार्शलको परिभाषा लेख्नुहोस् भनेको छ। उहाँले दिएको परिभाषा यस प्रकार रहेको छ। ङ नम्बरमा चाहिँ उपभोक्ताको आय र मागबीच कस्तो सम्बन्ध हुन्छ भनेको छ। यिनीहरूबीच चाहिँ पोजिटिभ धनात्मक सम्बन्ध हुन्छ। अब हामीले हेर्दैछौँ च नम्बरलाई। च नम्बरमा चाहिँ हामीलाई मागलाई निर्धारण गर्ने कुनै चारवटा तत्त्व भनेको छ, त्यो लेखेका छौँ हामीले यहाँ। अर्को भनेको मागको नियमलाई कुनै दुईवटा मान्यता भनेको छ मागका नियमका। अब यसका दुईवटा मान्यताहरू लेख्यौँ हामीले 6 नम्बरको यो। अब प्रश्न नम्बर जमा चाहिँ अत्यावश्यक वस्तुका सन्दर्भमा मागको नियम किन लागू हुँदैन भन्ने कुराको उत्तर लेखेका छौँ। अब ज नम्बरमा चाहिँ हामीले व्यक्तिगत मागको उदाहरण लेखेका छौँ है। ज पछि झ नम्बरमा, झ पछि अब हामीले हेर्दैछौँ यहाँमा मूल्य र व्यक्तिगत मागबीच कस्तो सम्बन्ध हुन्छ भनेको छ। यिनीहरूबीच चाहिँ नेगेटिभ ऋणात्मक सम्बन्ध हुन्छ। अर्को बजार माग भनेको के हो भनेर सोधेको छ ट नम्बरमा, यसको उत्तर लेखेका छौँ। अर्को ठ नम्बरमा चाहिँ हामीलाई पूर्तिको अर्थ लेख्नुहोस् भनेको छ। यसको अर्थ हामीले लेखेका छौँ। अर्थशास्त्रमा पूर्ति भनेको चाहिँ उत्पादक वा विक्रेताले बजारमा बिक्रीका लागि उपलब्ध गराएको वस्तुको परिमाण नै पूर्तिको अर्थ हो यो, अर्थात् यो भनेको यही नै हो। अब हामीलाई वस्तु तथा सेवाको पूर्ति हुनका लागि हुनुपर्ने शर्त भनेको छ जुन लेख्यौँ हामीले। अब अर्को ढ नम्बर उत्पादनको लागत वृद्धि भएका पूर्तिमा कस्तो असर पर्छ भनेको छ, यो हामीले लेखेका छौँ। अब पूर्तिको नियम लेख्नुहोस् भनेको छ जुन हामीले लेखेका छौँ। अब यसपछि हामीले त नम्बर, यसमा चाहिँ पूर्तिको नियम लागू नहुने कुनै चार अवस्था भनेको छ, यिनीहरूको अवस्थाहरू लेखेका छौँ हामीले। अब व्यक्तिगत पूर्तिको उदाहरण दिनुहोस् भनेको छ, यो लेख्यौँ हामीले। अर्को the number भनेको सन्तुलित मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि पुरा हुनुपर्ने शर्त लेख्नुहोस् भनेको छ। बजार माग र बजार पूर्ति दुवै बराबर हुनुपर्छ, यही नै हो। यस प्रकार हामीहरूले चाहिँ प्रश्न नम्बर 1 मा सोधिएका अति छोटो उत्तर आउने प्रश्नहरू अर्थात् भेरी सर्ट क्वेसन एन्सरमा रहेर छलफल गरेका छौँ। मलाई विश्वास छ तपाईँले सबै कुरा बुझ्नुभयो होला। यहाँ मैले किताबबाट नै स्पष्ट तरिकाले लेखेको छु। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 2 लाई। अब प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। छोटो उत्तर भनेको चाहिँ परीक्षामा 5 मार्क्सको आउने गर्दछ। यसमा चाहिँ हामीले कम्तीमा पनि एक पान्ना वा 1.5 पेज लेख्दा राम्रो हुन्छ। सकेसम्म एक पान्ना लेख्नुहोस्, त्यति नै लेखेपछि राम्रो हुन्छ। अब यसको प्रश्न नम्बर कमा भनेको छ हामीलाई मागको अर्थ लेख्नुहोस्, माग हुनका लागि आवश्यक तत्त्वहरू के के हुन् भनेको छ। अब यसको अर्थ हामीले लेखेका छौँ। त्यसपछि यो हुनका लागि आवश्यक तत्त्वहरू यस प्रकारले लेख्यौँ। सबभन्दा पहिला चाहिँ वस्तु वा सेवाप्रतिको इच्छा, मूल्य तिर्ने क्षमता, अर्को भनेको मूल्य तिर्ने तत्परता, अर्को भनेको वस्तु तथा सेवाको उपलब्धता। यसरी हामीले चारवटा आवश्यक तत्त्वहरू लेख्यौँ माग हुनका लागि र यसको अर्थ लेखेर सक्यौँ। यति लेखे नै पुग्यो यो मार्क्समा। र तपाईँहरूले मलाई धेरै छोटो उत्तर बनाउनु भनेर पनि कमेन्ट गरिरहनु भएको हुन्छ। एक्चुअली तपाईँले जति आवश्यक हुन्छ आफ्नो आवश्यकता अनुसार लेख्न सक्नु पर्यो हैन, जति लेख्न सक्नुहुन्छ त्यति लेख्न चाहनुहुन्छ लेख्नुहोस्। बट मैले चाहिँ यहाँ थोरै बनाउँदै गएँ भने के हुन्छ भने चाहिँ मैले स्पेसल्ली परीक्षालाई केन्द्रित गरेर चाहिँ लेखेको हुन्छु जसले गर्दा चाहिँ परीक्षामा सजिलो तरिकाले होस् भन्ने उद्देश्यले हो। अब तपाईँले जति आवश्यक छ छोटो बनाउन चाहनुहुन्छ त्यसलाई बनाएर आफ्नो तरिकाले थोरै थोरै यहाँबाट केही कट गरेर आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। अब ख नम्बर, खमा चाहिँ हामीलाई सम्बन्धित वस्तुको मूल्यमा भएको परिवर्तनले मागलाई कसरी असर गर्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब यो उदाहरण चाहिँ त्यहाँ प्रश्न पारेका छौँ हामीले। पहिला यसको इन्ट्रोडक्सन दिने, त्यसपछि यसको व्याख्या गर्ने, उदाहरणसहित प्रश्न पार्ने, यति लेखेपछि चाहिँ हुन्छ है। अब प्रश्न नम्बर ग, यसमा चाहिँ हामीले मागको नियमको सीमा भनेको के हो, कुनै पाँचवटा लेख्नुहोस् भनेको छ, अर्थात् सीमाहरू लेख्नुहोस् भनेको छ। उपभोक्ताको आय, सम्बन्धित वस्तुको मूल्य, रुचि, प्राथमिकता जस्ता तत्त्वहरू परिवर्तन हुँदा मागको नियमले काम गर्न नसक्छ, गर्न सक्दैन वा नगर्न सक्छ, यसलाई चाहिँ मागको सीमा भनिन्छ।
यसलाई चाहिँ मागको नियमको सीमा भनिन्छ। अब यसका कुनै पाँचवटा सीमाहरू, उपभोक्ताको आम्दानीमा परिवर्तन जुन चाहिँ हामीले यहाँ लेखेका छौँ यसको व्याख्या, अर्को भनेको उपभोक्ताको स्वाद र प्राथमिकतामा परिवर्तन, अर्को भनेको चाहिँ अभावको भए, अर्को भनेको अत्यावश्यक वस्तु। हामीले यहाँ चारवटा सीमाहरू लेख्यौँ जसको व्याख्यासहित। अब यहाँ तपाईँले 1 2 3 चारवटा लेखेको छु मैले, तर पाँचवटा भनेको छ है हामीलाई। मैले चाहिँ यहाँ चारवटा नै लेखेँ, यो चाहिँ भएन, पाँचवटा लेख्नुपर्छ, एउटा थप्नु होला तपाईँले। र यसको व्याख्यासहित लेखेका छौँ है, हामीले यहाँ व्याख्यासहित लेखेका छौँ, एउटा तपाईँले थप्नु होला, मैले मिस गरेँ है, यसमा एउटा थप्नु होला तपाईँले किताबबाट है, मैले मिस गरेँ यहाँ 1 2 3 चारवटाको बारेमा लेखेँ, एउटा मिस गरेँ मैले, रियल मिस गरेँ, यसलाई सच्याउनु होला है, एउटा थप्नु होला तपाईँले। यसरी व्याख्यासहित गर्नुपर्छ हामीले। घर चाहिँ हामीलाई व्यक्तिगत परिचय दिनुहोस्, व्यक्तिगत माग तालिकाका आधारमा व्यक्तिगत माग रेखा तयार गर्नुहोस् भनेको छ। कुनै एक उपभोक्ताले विभिन्न मूल्यमा खरिद गरेको कुनै एक वस्तुको विभिन्न परिमाणलाई व्यक्तिगत माग भनिन्छ भनेर लेखेँ। यसको बारेमा थोरै परिचय लेखेँ अरू। अनि व्यक्तिगत माग तालिकाका आधारमा व्यक्तिगत माग रेखाचित्र भनेको चाहिँ यो तालिका भयो, व्यक्तिगत माग तालिका भयो यो है, र यो तालिका भयो, यसको आधारमा यो रेखाचित्र हामीले यस प्रकारले बनाउन सक्छौँ। व्यक्तिगत माग वक्ररेखा भनेको यही नै हो रेखाचित्र। यहाँ यति नै बनाए पुग्यो, यहाँ व्याख्या गरिरहन आवश्यक छैन। यिनीहरू छन् नि जुन यिनीहरू यो तालिका र यो वक्ररेखा चित्र, यसको आधारमा पनि व्याख्या गर्न सकियो है। अब प्रश्न नम्बर ङ, अब यहाँ चाहिँ हामीलाई पूर्तिलाई प्रभाव पार्ने कुनै पाँचवटा तत्त्वहरूको व्याख्या गर्नुहोस् भनेको छ। अर्थशास्त्रमा चाहिँ पूर्ति भनेको चाहिँ उत्पादक वा विक्रेताले बजारमा बिक्रीका लागि उपलब्ध गराएको वस्तुको परिमाण हो। अब यसका तत्त्वहरू वस्तुको मूल्य, फर्महरूको सङ्ख्या, उत्पादन लागत, प्रविधिको विकास, प्राकृतिक विपत्ति। यसरी हामीले पाँचवटा यी पूर्तिलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा लेख्यौँ व्याख्यासहित। अब हामीले प्रश्न नम्बर चलाई हेर्दैछौँ। प्रश्न नम्बर चमा भनेको छ हामीलाई पूर्तिको नियमका कुनै पाँचवटा सीमाहरू उदाहरणसहित वर्णन गर्नुहोस्। अब अर्थशास्त्रमा पूर्ति भनेको चाहिँ उत्पादक वा विक्रेताले बजारमा बिक्रीका लागि उपलब्ध गराएको वस्तुको परिमाण हो। अब यसरी थोरै परिचय दिँदा राम्रो हुन्छ, त्यही भएर मैले लेखेँ। अब कुनै पाँचवटा सीमा भनेको छ उदाहरणसहित वर्णन। सबभन्दा पहिला चाहिँ विक्रेताको अनभिज्ञता, यो भनेको चाहिँ ज्ञान हुनुपर्छ भन्ने चिज हो। अर्को भनेको चाहिँ नासोवान वस्तु, अर्को लिलाम अनि दुर्लभ वस्तु र प्राकृतिक बाधा। यसरी 1 2 3 4 5 यिनीहरूको हामीले उदाहरणसहित व्याख्या गरेका छौँ। यति नै भए पुग्यो, यहाँ अरू केही छैन। अब प्रश्न नम्बर 6, यसमा चाहिँ हामीलाई यदि कुनै एउटा वस्तुको माग समीकरण क्युडी बराबर चाहिँ हामीलाई यहाँ क्युडी भनेको चाहिँ डिमान्ड र एस भनेको सप्लाई हो। यो 10 माइनस 3P र पूर्ति समीकरण चाहिँ क्युएस बराबर चाहिँ -20 प्लस 7P छ भने सन्तुलित मूल्य र परिमाण पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई चाहिँ यहाँ दुईवटा समीकरण दिएको छ है, माग समीकरण एउटा डिमान्ड इक्वेसन, अर्को भनेको चाहिँ सप्लाई इक्वेसन, दुईवटा दिएको छ हामीलाई। सबभन्दा पहिला यहाँ माग समीकरण बराबर क्युडी बराबर त्यो क्यू र लास्ट तल सानो डी लेखेको छ नि, त्यसले डिमान्डलाई जनाउँछ। क्युडी भनेको चाहिँ 10P 10 minus 3P भयो। अनि पूर्ति समीकरण भनेको चाहिँ क्युएस बराबर चाहिँ -20 प्लस 7P भयो। अब यहाँ क्युएस भनेको चाहिँ सप्लाई हो है, बुझ्नुहुन्छ तपाईँले पक्कै पनि। अब बजार सन्तुलनका लागि आवश्यक शर्त भनेको चाहिँ क्युडी बराबर क्युएस हो, क्युडी बराबर क्युएस हो, अर्थात् यो माग समीकरण बराबर पूर्ति समीकरण गराउनु पर्यो हामीले यहाँनिर। अब यहाँ फलन पनि भन्ने गरिन्छ, केही होइन, एउटै चिज हो है, यसमा कन्फ्युज नहुनु होला। अब यो दुइटालाई राखिदिने, क्युडीको ठाउँमा क्युडी, क्युएसको ठाउँमा क्युडी राखिदिने, 10 माइनस 3P बराबर -20 प्लस 7P। अब यता यो प्लस 10 छ, यता तर यहाँनिर यो छ नि, यो -20 छ, यता आउँदा प्लस 20 भयो होइन। अनि यो 7P plus नै छ, यता माइनस 3P छ, यता आउँदा प्लस 3P भएको हो यो। अब 20 10 30 भयो, अनि 7 8 9 10 भयो, 10 P भयो र 30लाई 10ले भाग गरेपछि 3 आउने हो है। अनि त्यसपछि P बराबर 3 भयो। यता त्यो गुणनमा थियो, यता लेफ्ट साइडमा आउँदा चाहिँ भाग भएको हो, P बराबर 3 आएको छ। अब यो P को मान चाहिँ हामीले दुईवटा इक्वेसन छ नि, त्यो माग समीकरण र पूर्ति समीकरण है, डिमान्ड एन्ड सप्लाई इक्वेसनमा राखिदिने हामीले। P को मान माग र पूर्ति समीकरणमा राख्दा भनेर लेखेँ। क्युडी बराबर 10 माइनस 3P, QD बराबर 10 माइनस 3P को ठाउँमा हामीले 3 राख्छौँ र यो डट 3 लेखेको भनेको इन्टु 3 हो, यो डट भनेको गुणान जनाउँछ, यहाँ कन्फ्युज नहुनु होला। अनि क्युडी बराबर चाहिँ 10 माइनस 9 भयो। अब यो क्युडी बराबर कति भयो त 1 भयो। यसको भ्यालु 1 निकालेका छौँ। अब त्यसपछि फेरि यो पीको मान चाहिँ हामीले अब अर्को समीकरणमा राख्छौँ। यो चाहिँ हामीले डिमान्डको समीकरणमा राखेका छौँ। अब सप्लाईकोमा -20 प्लस 7 पी छ। अब यसमा चाहिँ 7 यहाँ 21 भयो अनि यहाँ प्लस 21 छ। सो यहाँ केयरफुल हुनुपर्छ, प्लस 21 छ र यहाँ -20 छ। प्लसको चिन्ह ठुलो भएको कारणले गर्दा 1 आउने भयो, अर्थात् 21बाट 20 घट्ने भयो, 1 हुने भयो। क्युएस बराबर 1 आएको छ। भनेपछि यहाँ क्युडी र क्युएस 1 अर्थात् बराबर आएको छ। अब यस्तो अवस्थामा के भयो त, क्युडी बराबर क्युएस बराबर 1 भयो। यो अवस्थामा के हुन्छ भनेपछि क्युडी र क्युएस दुवै 1 एकाइ छन्, त्यसैले सन्तुलित मूल्य रु 3 र सन्तुलित परिमाण 1 एकाइ हो। यही नै यसको एन्सर भएको छ। बुझ्नुभयो नि, पक्कै पनि यति नै हो। अब प्रश्न नम्बर जमा चाहिँ हामीलाई तलको माग र पूर्ति तालिकाका आधारमा बजार सन्तुलनको रेखाचित्रको माध्यमबाट देखाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई माग र पूर्ति तालिका छ, यसको आधारमा चाहिँ हामीले बजार सन्तुलनलाई रेखाचित्रको माध्यमबाट देखाउनु पर्नेछ। अब यसलाई देखाउन सजिलो छ। सबभन्दा पहिला हामीले लेखौँ तलको माग र पूर्ति तालिकाका आधारमा बजार सन्तुलनलाई रेखाचित्रको माध्यमबाट देखाउँदा। अब यो लेखिसकेपछि यस प्रकारले हामीले रेखाचित्रको माध्यमबाट देखाउन सक्छौँ। र अब थोरै यसको बारेमा पनि लेखिहाल्नु पर्यो। अब रेखाचित्र एक्स अक्षमा चाहिँ बजार माग छ है, यो एक्स अक्षमा बजार माग छ है, र यो वाइ अक्षमा चाहिँ पूर्ति परिमाण छ। अर्को भनेको चाहिँ वस्तुको मूल्य मापन गरिएको छ, यो यसमा चाहिँ प्राइस इन आरएस र लेखेको छ नि त, र यहाँ क्वान्टिटी केजीमा छ। अनि त्यसपछि अब यहाँ डिएम र एसएम छ। यो डिएम भनेको चाहिँ डिमान्ड हो र एस भनेको सप्लाई हो, यी दुईवटा चिज भनेको है। र मार्केटको यो एमएम भनेको मार्केट जनाउँछ, त्यही हो। अर्को भनेको बजार क्रमशः बजार माग र पूर्ति रेखाहरू हुन्, यिनीहरू चाहिँ रेखाहरू हुन् र यो यिनीहरूको बारेमा व्याख्या हो। र एक आपसमा काटिएको बिन्दु भनेको यो हो ई, र यहाँ मैले पनि यहाँ देखाइदिएको छु। यो यसले के जनाउँछ, ईलाई जनाउँछ। यो भनेको मार्केट सप्लाई भयो, यो मार्केट डिमान्ड भयो। र यहाँ बिच पोइन्टमा चाहिँ 12 केजी छ है क्वान्टिटी भने, र यहाँ प्राइस भने 7 रहेको छ। यसलाई केयरफुलले ध्यान दिनु होला। र यहाँ मैले यहाँ सिम्बललाई जनाएको छु, यसरी गर्दा भइहाल्यो। र यो मार्केट चाहिँ हो है। र यो ई भनेको ठुलो ई लेखेको नै यही नै हो, यहाँनिर लेख्दा भयो, यही नै हो, अरू केही पनि छैन यहाँ। यति नै बनाएपछि पुग्यो, यसलाई सक्यौँ। अब हामीले प्रश्न नम्बर 3 मा गयौँ। यसमा चाहिँ हामीलाई तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। अब लामो उत्तर लेख्नको लागि चाहिँ हामीले थुप्रै क्वेसनहरू राखिएको छ। सबभन्दा पहिलो प्रश्न छ हामीलाई यहाँ मागलाई निर्धारण गर्ने तत्त्वहरूलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले मागलाई निर्धारण गर्ने तत्त्वको परिभाषा वा यसको परिचय दिँदा राम्रो हुन्छ, जुन हामीले दियौँ। अब यसलाई निर्धारण गर्ने तत्त्वहरू चाहिँ केही प्रमुख तत्त्वहरू निम्नानुसार छन्, व्याख्या गर्नुपर्छ। वस्तुको मूल्य, उपभोक्ताको आय, सम्बन्धित वस्तुको मूल्य, यी तिनवटा भए। मैले अब नेक्स्ट स्लाइडमा जान्छु, तपाईँले रोकेर लेख्नुहोला है। अब अर्को भनेको चाहिँ उपभोक्ताको रुचि तथा प्राथमिकता, विज्ञापन अनि मौसम तथा हावापानी र कर्जा सुविधा। यसरी लेख्यौँ, यही नै हो, बस सक्यौँ है। अब प्रश्न नम्बर खलाई हेरौँ है। यो चाहिँ लङ एन्सर क्वेसनहरू हुन्। यिनीहरूमा चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ कम्तीमा पनि 2 पान्ना वा 1.5 पेज लेख्दा राम्रो हुन्छ। 8 मार्क्सका आउने गर्छन् यिनीहरू र यो च्याप्टरबाट एउटा लङ क्वेसन आउने सम्भावना निकै उच्च रहेको छ। खमा चाहिँ हामीलाई मागको नियम भनेको के हो, मागको नियमलाई तालिका र रेखाचित्रको सहायताबाट वर्णन गर्नुहोस् भनेको छ। अब हामीले यहाँ तालिका माग तालिका राखेका छौँ, अर्थात् डिमान्ड को यहाँ हामीले तालिका राखेका छौँ है, डिमान्ड टेबल। यहाँ चाहिँ हामीलाई वस्तुको मूल्य दिएको छ, प्राइस अफ गुड्स आरएसमा, र माग परिमाण दिएको छ है, क्वान्टिटी डिमान्ड दिएको छ अनि यो केजीमा छ। अब यसमा चाहिँ मागको नियमलाई तालिका रेखाचित्रको सहायताबाट वर्णन गर्नुहोस् भनेको छ। हामीले यो तालिका को आधारमा यहाँ व्याख्या गऱ्यौँ। सबभन्दा पहिला चाहिँ हामीले मागको नियमको परिभाषा वा परिचय दियौँ अनि मागको नियमलाई तालिका र रेखाचित्रको सहायताले व्याख्या गऱ्यौँ। व्याख्या गरिँदा भनेर लेखेको छु। सबभन्दा पहिला यही लेख्नु होला, त्यसपछि यो लेखिसकेपछि त्यसपछि यो तालिका बनाउने र तालिकालाई व्याख्या गर्ने। यहाँ हामीले तालिका अनुसार भनेका छौँ वस्तुको मूल्य प्रति केजी 10 हुँदा चाहिँ माग परिमाण 25 छ, यहाँ 10 छ र यहाँ 25 छ। त्यसपछि वस्तुको मूल्यहरू 10बाट क्रमशः बढेर यहाँ 20 30 20 30 40 50 भएको छ यहाँ, र माग परिमाण चाहिँ 25 केजीबाट घटेर चाहिँ मजाले यहाँ 5सम्म पुगेको छ। अनि तालिका अनुसार चाहिँ मूल्य प्रत्येक पटक वृद्धि हुँदा माग परिमाण निरन्तर घटेको छ।
अब यो तालिका माथिको तालिकाका आधारमा मागको नियमलाई रेखाचित्रबाट देखाएको छ, रेखाचित्रबाट पनि देखाएको छ, जुन यस प्रकार रहेको छ। रेखाचित्र यस प्रकार रहेको छ, मागको नियम ल अफ डिमान्ड भनेर लेख्यौँ हामीले। र रेखाचित्र एक्स र वाइ अक्षमा क्रमशः एक्स अक्षमा चाहिँ वस्तुको माग परिमाण है, वस्तुको माग परिमाण र वाइ अक्षमा चाहिँ वस्तुको मूल्य दिएको छ, यही कुरा हो। अनि वस्तुको मूल्य र यहाँ डिडी रेखा छ नि एउटा, त्यो भएको त्यो यहाँ खिचिएको छ माथिको त्यो बिन्दुको आधारमा र यसरी भएको छ र यही नै हो है। अब यसको आधारमा हामीले यसलाई सकेका छौँ। अब प्रश्न नम्बर ग, यसमा चाहिँ हामीलाई तलको व्यक्तिगत माग तालिकाका आधारमा बजार, यो चाहिँ हामीलाई व्यक्तिगत माग तालिका दिएको छ, यसका आधारमा चाहिँ बजारमा कति हो, यहाँनिर यो कति छ थाहा छैन। अब यो चाहिँ यो सबै जोडेर आउने हो होइन, 11मा 8, 8मा 5 जोडे 24 हुन्छ है। त्यसरी नै यो सबै जोड्ने हो। भर्नुहोस् व्यक्तिगत र बजार मागलाई रेखाचित्रमा प्रस्तुत गरी व्याख्या गर्नुहोस् भनेको छ। सबभन्दा पहिला यो लेख्नु पर्यो हामीले उत्तर, तलको तालिकामा दिएको व्यक्तिगत माग इन्डिभिजुअल डिमान्डको आधारमा बजार माग मार्केट डिमान्डको गणना गरिएको छ भनेर मैले लेखेँ, जुन तालिका यस प्रकार रहेको छ। अब हामीले दिएअनुसार वस्तुको मूल्य रुमा भने प्राइस अफ गुड्स इन हामीले यो लेख्यौँ र यहाँ विभिन्न प्रकारका कन्ज्युमरहरू छन्, उपभोक्ता ए को माग होइन, अनि उपभोक्ता बी को माग, सी को माग यो छ नि, त्यही राख्यौँ र यो व्यक्तिगत माग केजीमा हो र बजार माग छ, मार्केट डिमान्ड इन केजीमा छ यो, र 5 8 यो सबैलाई जोडेपछि 24 भयो, यो 19 आयो, यो यति आयो, यो सबै गुरु हामीले यो गरेर सक्यौँ। यो कति हुन्छ यो भर्नुहोस् भनेको छ, यो हामीले सक्यौँ। अब चाहिँ हामीले व्यक्तिगत र बजार मागलाई रेखाचित्रमा प्रस्तुत गरी व्याख्या गर्नुहोस् भनेको चाहिँ अब यसलाई नै रेखाचित्रमा प्रस्तुत गर्नु पर्यो, जुन यस प्रकार रहेको छ। Individual and market demand curve भनेर राख्यौँ हामीले, अर्थात् यो भनेको राख्यौँ। र तपाईँको किताबमा चाहिँ यो तेस्रो टाइपको गएको देख्न सक्नुहुन्छ। त्यो किन हो भने चाहिँ प्राइस अफ गुड्स चाहिँ यता राखेको र डिमान्ड यता राखेको कारणले गर्दा हो है। यदि तपाईँले त्यसै राखेर गर्नुभयो भने त्यस्तै हुन्छ, तर यस्तो हुन्छ यस अवस्थामा, यसलाई बुझ्न जरुरी छ। र यो जुन येल्लोवाला छ नि, यो येल्लोवाला, यो निकै येल्लोवाला, यो चाहिँ कन्ज्युमर ए को डिमान्ड हो र मतलब यो उपभोक्ता ए को माग हो। र यो यस्तो खालको अलिकति यो ब्लू अलिकति र रेड टाइपको कन्भर्ट गरेको छ नि, यो टाइपको चाहिँ कन्ज्युमर, यो यस्तो टाइपको चाहिँ कन्ज्युमर बी को डिमान्ड हो भनेको यो उपभोक्ता बी को माग हो। र यो रेडवाला छ नि, यो भनेको कन्ज्युमर सी अर्थात् डिमान्ड यो उपभोक्ता सी को हो, यो कुरा बुझ्नुपर्छ। र यो जुन ब्ल्याकवाला छ नि त्यो भनेको मार्केट डिमान्ड हो र अरू यहाँ प्राइस अफ गुड्स अनि मार्केट डिमान्ड दिएको छ, यही हो है। नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, तर इङ्ग्लिसबाट लेख्ने बानीको विकास गर्नुहोला। यदि 11, 10मा अकाउन्टिङ पढ्नुभयो भने सजिलो हुन्छ। अब यसरी हामीले यसलाई सक्यौँ। अब यहाँ चाहिँ यो बनाइसकेपछि यसलाई रेखाचित्रको आधारमा व्याख्या गर्नुपर्ने छ, जुन व्याख्या यस प्रकारले गरेका छौँ। रेखाचित्रले मूल्य घट्दै जाँदा व्यक्तिगत माग र बजार माग दुवै बढेको देखाएको छ। उदाहरणका लागि यहाँ जब हेऱ्यौँ, जब मूल्य 200 हुन्छ, उपभोक्ता एले 2, 2 र सीमा चाहिँ 5 केजी छ, यहाँ 2 2 2 2 र 5 केजी छ, जुन चाहिँ जम्मा गरेर 9 भएको छ भनेर लेखेको होला, 9 छ। तर मूल्य घटेर 50 भएको छ, जहाँ मूल्य घटेर 50 भएको छ नि त्यो अवस्थामा चाहिँ सबै भएर चाहिँ 11मा आएको छ हाम्रो है। र यो यही नै हो, यहाँ 11 आइसकेपछि लास्टमा 24 छ है, 24 छ र यही नै हो। यसलाई चाहिँ मागको नियम पुष्टि गर्छ। यही कुरा हामीले व्याख्या गरेका छौँ, तपाईँले बाँकी पढ्न सक्नुहुन्छ। अब घ नम्बर, यसमा चाहिँ हामीले पूर्तिको नियमलाई तालिका रेखाचित्रको माध्यमबाट व्याख्या गर्नुहोस् भनेको छ, प्रस्तुत गर्नुहोस् भनेको छ। सबभन्दा पहिला हामीले पूर्तिको नियमको चाहिँ परिचय दियौँ, त्यसपछि यसको तालिका बनायौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले तालिका, पूर्ति तालिका सप्लाई हामीले टेबल गऱ्यौँ र पूर्तिको नियमलाई तालिका तथा रेखाचित्रको माध्यमबाट प्रस्तुत गर्दा भनेर लेख्यौँ। स्याउको मूल्य, स्याउको अब यहाँ सप्लाई है, सप्लाई अफ एप्पल अनि प्राइस अफ एप्पल यो राख्यौँ। अनि त्यसपछि यसलाई नै यहाँ व्याख्या गरेका छौँ हामीले। तालिका अनुसार स्याउको मूल्य यति हुँदा यस्तो भएको छ, पूर्ति परिमाण यति छ, यी सबै यसरी नै व्याख्या गरेका छौँ हामीले, अरू केही छैन। अब यसलाई नै तालिकाको आधारमा व्याख्या यस प्रकार रहेको छ है। यहाँ चाहिँ हामीलाई सप्लाई कर्भ लेखेका छौँ र यसरी नै लेख्यौँ र एउटा यहाँ चाहिँ हामीले वाइ एक्सिसमा चाहिँ स्याउको मूल्य राखेका छौँ र एक्स एक्सिसमा स्याउको पूर्ति परिमाण छ केजीमा र यो चाहिँ रुपियाँमा छ। यस प्रकार हामीले यसलाई सक्यौँ। अब हाम्रो अर्को क्वेसन रहेको छ ङ, व्यक्तिगत पूर्ति र बजार पूर्तिको परिचय दिनुहोस्। व्यक्तिगत र बजार पूर्तिलाई तालिका र रेखाचित्रको माध्यमबाट देखाउनुहोस् भनेको छ। सबभन्दा पहिला हामीले यसको परिचय दियौँ दुइटैको। अब यहाँ लेखेको छु मैले रेड कलरमा है, यहाँनिर यही लेख्ने हो सबभन्दा पहिला। त्यसपछि बजार र व्यक्तिगत पूर्तिलाई तालिका तथा रेखाचित्रको माध्यमबाट प्रस्तुत गर्दा भनेर लेख्यौँ हामीले। अब व्यक्तिगत पूर्ति तालिका इन्डिभिजुअल सप्लाई हामीले यो टेबल गऱ्यौँ, त्यसपछि यो चाहिँ अर्को कर्भ गऱ्यौँ, यी दुईवटा चिज गऱ्यौँ। र अब व्यक्तिगत पूर्तिलाई तालिका रेखाचित्रको माध्यमबाट देखाउँदा भन्यौँ, यो भनेको तालिकाको आधारमा व्याख्या गऱ्यौँ हामीले, यो भनेको रेखाचित्रको आधारमा व्याख्या गऱ्यौँ, यही नै हो है। यति लेखेपछि इनफ हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हुन्छ। यहाँ बुझ्नु होला तपाईँले, यसरी गर्ने हो। सबभन्दा पहिला यो लेख्ने, त्यसपछि तालिका बनाएर व्याख्या गर्ने, त्यसपछि यो टेबल बनाएर यसरी व्याख्या गर्ने। मैले चाहिँ यसरी राखेँ किनकि 3-4 स्लाइड एउटै क्वेसनमा जाने भयो, त्यही भएर यसलाई बुझ्नु होला। भने नि मैले के के बनाउने कतिखेर पक्कै पनि। जस्ट यहाँ चाहिँ व्यक्तिगत पूर्तिलाई चाहिँ तालिकाको आधारमा व्याख्या गरेका हौँ, तालिका रेखाचित्रको आधारमा। अब हामीले चाहिँ बजार पूर्तिको पनि भनेको छ, त्यही भएर अब बजार पूर्तिलाई चाहिँ तालिका र रेखाचित्रको माध्यमबाट देखाएका छौँ। यहाँ चाहिँ हामीले यहाँ मार्केट अफ यो सप्लाईको बनाएका छौँ टेबल। यो भनेको चाहिँ यही सप्लाईको नै अर्को यो रेखाचित्र बनायौँ है, स्केच गरेका छौँ यो। अब यो चाहिँ हामीले तालिकाको आधारमा व्याख्या गरेका छौँ, यो चाहिँ हामीले अर्को आधारमा व्याख्या गरेका छौँ। यही नै हो, बुझ्नुभयो नि पक्कै पनि। यहाँ चाहिँ हामीले यस प्रकारले हेऱ्यौँ। यहाँ चाहिँ हामीले व्यक्तिगत पूर्तिलाई चाहिँ तालिका र रेखाचित्रको माध्यमबाट व्याख्या गरेका थियौँ। यहाँ चाहिँ हामीले बजार पूर्तिलाई चाहिँ तालिका र रेखाचित्रको माध्यमबाट देखाएका छौँ। अब प्रश्न नम्बर अर्को हेरौँ हामीले चलाइ। बजार माग र बजार पूर्ति बिचको सन्तुलनलाई तालिका र रेखाचित्रको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ, जुन व्याख्या हामीले यस प्रकारले गरेका छौँ। बजार माग र बजार पूर्ति बिच सन्तुलन यो हामीले लेख्यौँ र अरू यी दुईटामा चाहिँ ग्रेटर देन छ, यहाँ चाहिँ लेस देन छ र यहाँ इक्वल टु भएको छ। यसलाई नै यहाँ व्याख्या गरेको हो। अर्को भनेको यो लेखेको छु मैले र परिचय दिँदा झन् राम्रो हुन्छ, त्यही भएर यसरी हो। अब यो तालिका भयो। अब रेखाचित्रको आधारमा व्याख्या यस प्रकार रहेको छ। सो यसरी बन्छ र यो तपाईँले बुझिहाल्नुभयो वस्तुको मूल्य छ यहाँ है। अनि त्यसपछि यहाँ चाहिँ र यहाँ चाहिँ वस्तुको बजार माग र पूर्ति परिमाण छ। यही नै हो, व्याख्या गरिसक्यौँ। यस प्रकार हामीले यसलाई लेखेर सकेका छौँ र यसलाई यहीँ नै सक्यौँ हामीले है। र हाम्रो अन्तिम क्वेसन थियो जसलाई सोल्युसन गऱ्यौँ। यस प्रकार हामीहरूले डिमान्ड एन्ड सप्लाई युनिट अन्तर्गत रहेका विभिन्न क्वेसनमा रहेर छलफल गऱ्यौँ। मलाई विश्वास छ तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला पक्कै पनि। र पाठ एकको भिडियो हेर्नुभएको छैन भने यहाँ स्क्रिनमा राखिदिएको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ है। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।